साथीहरू, गत असोजको 31 गतेबाट प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा धमाकेदार कलेक्सन गर्दै अहिले दोस्रो हप्तामा प्रदर्शनरत रहेको छ। आजको यस भिडियोमा हामीले जेरी अन टप चलचित्रले एक हप्तासम्ममा बक्स अफिसमा के कति कलेक्सन गर्यो त त्यसै विषयमा चर्चा गर्नेछौँ। त्यसै गरी हिजोबाट प्रदर्शनमा आएका चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी र आजबाट प्रदर्शनमा आएको चलचित्र मैझाराको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। पहिला हेरौँ साथीहरू सोल्टिनी फिल्मको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू, पहिला हेरौँ सोल्टिनी फिल्मको पोखराको एडभान्स बुकिङ 11:15को सोमा हेरौँ, एउटा सो रहेछ पोखरामा चाहिँ खाली रहेछ। यसै गरी पोखरापछि अब वीरगन्जमा हेरौँ साथीहरू, सोल्टिनी फिल्मको वीरगन्जको एउटा सो रहेछ, यहाँ पनि ल हेर्नुहोस् खाली छ यहाँ पनि। यसै गरी वीरगन्जपछि हेरौँ इटहरीमा साथीहरू, इटहरीमा सोल्टिनीको के कस्तो रहेको छ 8:30को सोमा हेरौँ, 8:30को एउटा सो रहेछ, खासै बुकिङ देखिएन। यसै गरी इटहरीपछि दमौलीमा हेरौँ, अब चाहिँ दमौलीमा सोल्टिनीको केएफएक्समा हामीले एडभान्स बुकिङ हेरिरहेका छौँ, यहाँ पनि छैन साथीहरू। यसै गरी दमौलीपछि अब बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा सोल्टिनी फिल्मको बिर्ता मोडको एडभान्स बुकिङ 11 बजेको सोमा हेरौँ, यहाँ चाहिँ ल हेर्नुहोस् ठिकै ठिकै छ भन्नुपर्छ। बिर्ता मोड पछि अब चाहिँ हामीले नारायणगढको हेरौँ, नारायणगढमा सोल्टिनीको के कस्तो रहेको छ 11 बजेमा हेरौँ पहिला सिजी मलमा, ल हेर्नुहोस् खाली छ। यसै गरी 6 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस् यहाँ पनि खाली छ। यसै गरी नेपालगञ्जमा हेरौँ, अब चाहिँ सोल्टिनी फिल्मको नेपालगञ्जको एडभान्स बुकिङ 2:45को सोमा हेरौँ, ल हेर्नुहोस् खाली छ। नेपालगञ्जपछि बुटोलमा हेरौँ, सोल्टिनीको बुटोलको दुईवटा सो रहेछ, 10 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी हेरौँ 5 बजेको सोमा, ल हेर्नुहोस्। यसै गरी बुटोलपछि साथीहरू काठमाडौँमा हेरौँ, अब चाहिँ काठमाडौँमा सोल्टिनीको के कस्तो रहेको छ पहिला भक्तपुरमा हेरौँ 8 बजेको सोमा हल्का फुल्का, ल हेर्नुहोस् ठिकै छ भन्नुपर्छ यहाँ चाहिँ। यसै गरी 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 1 बजेको सोमा छाया सेन्टरमा, ल हेर्नुहोस्। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, ल हेर्नुहोस् खाली छ। सिटी स्क्वायर मलमा हेरौँ, ल हेर्नुहोस् 20% बुकिङ छ। यसै गरी अब चाहिँ हामीले सिभिल मलमा हेरौँ, ल हेर्नुहोस् 15% छ। यसै गरी अब दरबार सिनेम्याक्समा हेरौँ के कस्तो रहेको छ, खाली छ। यसै गरी लबी मलमा हेरौँ हल्का, ल हेर्नुहोस् 50% बुकिङ देखियो।
साथीहरू, यस फिल्म सोल्टिनीले चाहिँ हिजो बक्स अफिसमा पहिलो दिन करिब 8 देखि 10 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज बिहानको अकुपेन्सी हेर्दा चलचित्र सोल्टिनीले करिब 10 देखि 12 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब हेरौँ साथीहरू दयाहाङ राई र विजय बरालको चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
अब हेरौँ साथीहरू हामीले वरिष्ठ बलरामको पोखराको एडभान्स बुकिङ 3वटा सो रहेछ। पहिला 8 बजेको सोमा हेरौँ के कस्तो छ, ल हेर्नुहोस् हल्का फुल्का देखियो। यसै गरी हेरौँ 10 बजेर 45 मिनटको सोमा, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। यसै गरी 5 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् खाली देखियो अहिले बिहानको चाहिँ। यसै गरी अब चाहिँ पोखरापछि हामीले हेरौँ वीरगन्जमा के कस्तो रहेको छ भनेर। वीरगन्जमा चाहिँ सो छैन वरिष्ठ बलरामको साथीहरू, वीरगन्जमा सो नै देखिएन। यसै गरी वीरगन्जपछि अब हामीले इटहरीमा हेरौँ, इटहरीमा वरिष्ठ बलरामको के कस्तो रहेको छ 6 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। इटहरी पछि अब दमौलीमा हेरौँ, दमौलीमा के कस्तो छ वरिष्ठ बलरामको 12 बजेको सोमा हेरौँ खाली देखियो। यसै गरी 6 बजेकोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ बिर्ता मोडमा हेरौँ साथीहरू, वरिष्ठ बलरामको बिर्ता मोडको 11 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ चाहिँ साथीहरू 50% बुकिङ छ। यसै गरी 5 बजे हेरौँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 80% बुकिङ देखियो। यसै गरी अब चाहिँ हामीले नारायणगढमा हेरौँ, वरिष्ठ बलरामको सिजी मलमा हेरौँ पहिला, ल हेर्नुहोस् 50% छ यहाँ लगभग। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ हल्का फुल्का छ। अनि जल्मामा हेरौँ साथीहरू, ल हेर्नुहोस् करिब करिब 40% बुकिङ देखियो। 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू 40% बुकिङ छ। नारायणगढ पछि नेपालगञ्जमा हेरौँ, वरिष्ठ बलरामको नेपालगञ्जको बागेश्वरीमा हेरौँ पहिला, ल हेर्नुहोस् साथीहरू 20% बुकिङ छ। यसै गरी अब चाहिँ 5 बजेको सोमा हेरौँ, 5 बजे ल हेर्नुहोस् खाली देखियो यहाँ चाहिँ। नेपालगञ्ज पछि बुटोलमा हेरौँ, अब चाहिँ बुटोलमा वरिष्ठ बलरामको के कस्तो रहेको छ 10:45मा हेरौँ पहिला, ल हेर्नुहोस् 50% बुकिङ छ। यसै गरी 5 बजेको सोमा हेरौँ बुटोलको, ल हेर्नुहोस् 40% बुकिङ छ यहाँ चाहिँ। यसै गरी अब चाहिँ काठमाडौँमा हेरौँ साथीहरू हामीले, भक्तपुरमा हेरौँ पहिला, काठमाडौँको भक्तपुरमा ल हेर्नुहोस् 80% बुकिङ देखियो। 11 बजेको सोमा हेरौँ, 11 बजे ल हेर्नुहोस् 50% छ लगभग। यसै गरी 5 बजेको सोमा हेरौँ साथीहरू, ल हेर्नुहोस् 30% छ। यसै गरी अब चाहिँ छाया सेन्टरमा हेरौँ हामीले, छाया सेन्टरको ल हेर्नुहोस् खाली देखियो यहाँ चाहिँ। 3 बजेको सोमा हेरौँ, 3 बजेको पनि खाली देखियो। अनि यसै गरी अब सिटी स्क्वायर मलमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 12 बजेको सोमा हेरौँ, अब चाहिँ 12 बजे के कस्तो रहेको छ ल हेर्नुहोस् यहाँ साथीहरू 40% छ। यसै गरी 6 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् खाली छ। यसै गरी अब सिभिल मलमा हेरौँ साथीहरू, सिभिल मलमा ल हेर्नुहोस् करिब करिब 30% बुकिङ छ। यसै गरी 12 बजेको सोमा हेरौँ, 12 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् करिब करिब 15% बुकिङ छ। यसै गरी अब चाहिँ 5 बजेको सोमा हेरौँ साथीहरू, ल हेर्नुहोस् खाली छ। यसै गरी अब दरबार सिनेम्याक्समा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी लबिम मलमा हेरौँ, अब चाहिँ हामीले लबिम मलमा ल हेर्नुहोस् 1 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस् साथीहरू राम्रै छ। यसै गरी हेरौँ 6 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब राइजिङ मलमा हेरौँ साथीहरू, राइजिङ मलमा के कस्तो रहेको छ ल हेर्नुहोस् हल्का फुल्का देखियो।
साथीहरू यस फिल्म वरिष्ठ बलरामले चाहिँ हिजो पहिलो दिन बक्स अफिसमा करिब 20 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आजको दिन पनि चलचित्रले करिब 20 देखि 25 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब हेरौँ साथीहरू आजैबाट रिलिज भएको चलचित्र धीरज मगर र मेरुना मगरको चलचित्र मैझारोको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा।
अब साथीहरू आजैबाट रिलिज भएको फिल्म मैझारोको हामीले एडभान्स बुकिङ हेरौँ। पहिला हेरौँ साथीहरू हामीले पोखराको हेरौँ पहिला, पोखरामा के कस्तो रहेको छ। ट्रेड मलमा 2वटा सो रहेछ, ल हेर्नुहोस् बुकिङ ठिकठाकको छ भन्नुपर्छ। यसै गरी 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का देखियो। यसै गरी अब चाहिँ हामीले वीरगन्जमा हेरौँ, मैझारोको वीरगन्जको के कस्तो रहेको छ। एउटा सो रहेछ साथीहरू, खाली देखियो। वीरगन्ज पछि इटहरीमा हेरौँ, अब चाहिँ इटहरीमा एउटा सो रहेछ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब दमौलीमा हेरौँ हामीले, दमौलीमा मैझारोको के कस्तो रहेको छ, एउटा सो रहेछ दमौलीमा पनि बुकिङ चाहिँ दुईजनाको मात्र छ। यसै गरी अब चाहिँ हामीले बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा के कस्तो रहेको छ। 8 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस् राम्रै छ, हाउसफुल छ साथीहरू। यसै गरी 2 बजेको सोमा हेरौँ, यहाँ पनि हाउसफुल छ हेर्नुहोस्। यसै गरी 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि हाउसफुल हुन खोजेको छ। अनि बिर्ता मोड पछि हामीले अब नारायणगढमा हेरौँ, नारायणगढमा के कस्तो रहेको छ। सिजी मलमा हेरौँ पहिला, ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब जालमामा हेरौँ साथीहरू, ल हेर्नुहोस्। यसै गरी 9 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब नारायणगढ पछि नेपालगञ्जमा हेरौँ, मैझारोको नेपालगञ्जमा के कस्तो रहेको छ। 7 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब चाहिँ 6 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। अब हेरौँ साथीहरू हामीले बुटोलमा के कस्तो रहेको छ यस फिल्मको बुकिङ। 7:45 को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 2 बजेको सोमा, ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। यसै गरी अब बुटोल पछि काठमाडौँमा हेरौँ साथीहरू, काठमाडौँमा के कस्तो रहेको छ। पहिला भक्तपुरमा 11 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् 15% बुकिङ छ। यसै गरी 5 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी छाया सेन्टरमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 4:45 हेरौँ अब चाहिँ। अब हेरौँ सिटी स्क्वायर मलमा के कस्तो रहेको छ, ल हेर्नुहोस् 40% छ। यसै गरी हेरौँ यहाँ, ल हेर्नुहोस् 5% बुकिङ देखियो। यसै गरी सिभिल मलमा हेरौँ, ल हेर्नुहोस् 30% बुकिङ छ। अनि साथीहरू हामीले सिभिल मलकै 2:15 को सोमा हेरौँ, ल हेर्नुहोस्। अब दरबार सिनेम्याक्समा हेरौँ साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले लबी मलमा, ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ। अब हेरौँ राइजिङ मलको 11 बजेको सोमा साथीहरू, ल हेर्नुहोस् हल्का फुल्का देखियो।
साथीहरू यस फिल्म मैझारोले आज बक्स अफिसमा पहिलो दिन करिब 12 देखि 15 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब के कति कलेक्सन गर्नेछ त्यो भने भोलि बिहान रिपोर्ट आयो भने हामीले जानकारी दिनेछौँ। अब हेरौँ साथीहरू अनमोल केसीको फिल्म धमाका मचाइरहेको फिल्म जेरी अन टपको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
अब हेरौँ साथीहरू अहिले एकदमै धमाका मचाइरहेको फिल्म अनमोल केसीको जेरी अन टपको पोखरामा 3वटा सो रहेछ। 2 बजेको सोमा हेरौँ पहिला, 2 बजेको ल हेर्नुहोस्। यसै गरी अब 5 बजेको सोमा पनि हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी 8 बजेको सोमा हेरौँ अब चाहिँ, 8 बजेको सोमा चाहिँ हल्का फुल्का छ यहाँ पनि। यसै गरी पोखरा पछि अब वीरगञ्जमा हेरौँ। वीरगञ्जमा जेरी अन टपको के कस्तो रहेको छ, एउटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखियो वीरगञ्जमा पनि। यसै गरी इटहरीमा हेरौँ। इटहरीमा जेरी अन टपको के कस्तो रहेको छ, 11 बजेको सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, राम्रै छ। यसै गरी अब चाहिँ हामीले दमौलीमा हेरौँ साथीहरू। दमौलीमा जेरी अन टपको आजको एडभान्स बुकिङ 11:45 को सोमा हेरौँ। ल हेर्नुहोस्, दमौली पछि हेरौँ अब चाहिँ हामीले बिर्तामोडमा जेरी अन टपले के कस्तो गरिरहेको छ, दुईवटा सो रहेछ वान स्टोपमा। ल हेर्नुहोस्, हाउसफुल छ। यसै गरी 9 बजेको सोमा हेरौँ, यहाँ पनि राम्रै छ बुकिङ, हेर्नुहोस्। यसै गरी अब बिर्तामोड पछि नारायणगढमा हेरौँ हामीले जेरी अन टपको नारायणगढको सिजी मलमा 3वटा सो रहेछ। ल हेर्नुहोस्, बवाल गरेको छ। यसै गरी 2 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि बवाल छ। यसै गरी 8 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ खाली देखियो। यसै गरी अब चाहिँ हामीले साथीहरू जाल्पामा हेरौँ, 4वटा सो रहेछ। बाफ्रे, ल हेर्नुहोस्, हाउसफुल छ। यसै गरी हेरौँ 11 बजेको सोमा, 11 बजेको सोमा पनि राम्रै छ। ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, ठिकठाकको छ। यसै गरी 5 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, राम्रै छ बुकिङ। नारायणगढ पछि अब चाहिँ नेपालगञ्जमा हेरौँ हामीले, नेपालगञ्जमा के कस्तो रहेछ भनेर। 11 बजेको सोमा बागेश्वरीमा हेरौँ। ल हेर्नुहोस्, राम्रै छ बुकिङ। यसै गरी 9 बजेको सोमा हेरौँ। अब हेरौँ हामीले बुटोलमा साथीहरू जेरी अन टपको बुटोलको दुईवटा सो रहेछ। 1 बजेको सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, बब्बाल छ बुकिङ। यसै गरी हेरौँ 8 बजेको सोमा हेरौँ हामीले। ल हेर्नुहोस्, अब चाहिँ बुटोल पछि हामीले काठमाडौँको हेरौँ साथीहरू, काठमाडौँमा के कस्तो रहेको छ जेरी अन टपको। छाया सेन्टरमा भक्तपुरको हेरौँ पहिला, 4वटा सो रहेछ। भक्तपुरमा हाउसफुल छ। ल हेर्नुहोस्, 8 बजेको सो। यसै गरी अब 11 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि हाउसफुल हुन खोजेको छ। 3 बजेर 30 मिनटको सो पनि राम्रै छ बुकिङ, हेर्नुहोस्। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब छाया सेन्टरमा हेरौँ साथीहरू। ल हेर्नुहोस्, बबाल छ। 3 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी 7 बजेको सोमा हेरौँ। अब हेरौँ छाया सिटी स्क्वायर मलको बाफ्रे 5वटा सो रहेछ। ल हेर्नुहोस्, 7 बजेको हेरौँ पहिला। ल हेर्नुहोस्, हाउसफुल छ। यसै गरी 11 बजेको सोमा हेरौँ, यहाँ पनि ठिकै छ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि ल हेर्नुहोस्, राम्रै छ। 6 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, 9 बजेको सोमा पनि हेरौँ। यसै गरी अब सिभिल मलमा हेरौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ पनि बवाल छ बुकिङ। यसै गरी 3 बजेको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब हेरौँ 7 बजेको सोमा। ल हेर्नुहोस्, यहाँ चाहिँ हल्का फुल्का देखियो। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ। यसै गरी अब हेरौँ दरबार सिनेम्याक्समा साथीहरू। ल हेर्नुहोस्। यसै गरी 5 बजेको सोमा हेरौँ। यसै गरी अब हेरौँ लबी मलमा साथीहरू, लबी मलमा हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी अब 2 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ पनि बवाल छ। यसै गरी 5 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, 9 बजेकोमा हेरौँ। अब हेरौँ साथीहरू हामीले राइजिङ मलमा के कस्तो छ भनेर। राइजिङ मलको ल हेर्नुहोस्। यसै गरी राइजिङ मलकै 2 बजेको सोमा पनि हेरौँ। ल हेर्नुहोस्, बवाल छ। यसै गरी 9 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ खाली देखियो।
साथीहरू, यस फिल्म जेरी अन टपले बक्स अफिसमा एक हप्तामै नेपालबाट मात्रै 5 करोड कलेक्सन गर्न सफल भइसकेको छ भने एक हप्तामै अस्ट्रेलिया सहित ओभरसिज मार्केट र नेपालबाट गरेर एक हप्तामा यस चलचित्र जेरी अन टपले 6.5 करोड हाराहारी कलेक्सन गरेको छ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।